खप्तड बाबाको बारेमा वास्तवमा यो 4 मिनटमा बोल्न वास्तवमै गाह्रो छ। त उहाँको बारेमा बोल्न ठेलीहरूले बोल्छन्, ग्रन्थहरूले बोल्छन्, विशाल आकारका पुस्तकहरूले बोल्छन्। स्वयं मै पनि जे उहाँको बारेमा बोल्न चाहन्छु त्यो किताबमै बोलेर मात्रै सिद्धिन्छ। त्यसकारण 4 मिनटमा उहाँलाई बोलेर हामी अभिव्यक्त गर्न सक्दैनौँ। तर खप्तड बाबा नेपालको ऋषि परम्परामा पछिल्लो चरणमा सुप्रसिद्ध र धेरै मान्छेले थाहा पाएको यो एकजना चिकित्सक चरक सुश्रुत जस्तै सम्मानित, योगका पतञ्जलि जस्तै सम्मानित, यी सबै सन्दर्भमा अभ्यास गरेका, त्यसै गरी आयुर्वेदमा पनि पर्याप्त अभ्यास गरेका एकजना ऋषिकल्प व्यक्ति हुनुहुन्थ्यो। 116 वर्षको जीवन बाँचेर उहाँले नेपाललाई बडा ठुलो योगदान दिएर आफ्नो जीवन लीला वायुयानमा हुँदाहुँदै आकाशमा गगनमा आफ्नो प्राणलाई, यो व्यष्टि शरीरलाई समष्टिमा समाहित गर्नुभयो। मलाई लाग्छ जम्मू कश्मीरको नेहरू परिवारमा जन्मनुभएका उहाँले त्यहीँको चाहिँ एउटा त्यहीँको एउटा विज्ञान पढाइ हुने क्याम्पसमा पढेर पछि त्यहीँ मेडिकल पढेर त्योभन्दा पछाडि कलकत्तामा गएर ट्रपिकल मेडिकल कलेजमा पढेर त्यसपछि इङ्ल्यान्डमा गएर उहाँले चाहिँ मेडिकल साइन्समा एमडी गरेर आएर फेरि जम्मू कश्मीरमै जब सेवा सुरु गर्नुभयो, उहाँको जीवनमा बडा ठुलो घटना घट्यो। एकजना उहाँ सर्जन भएर आउनुभएको थियो, एमडी गरेर आउनुभएको थियो। उहाँ असाध्यै निष्णात मेधावी विद्यार्थीको रूपमा सुरुमै हुनुहुन्थ्यो। तर उहाँले जसलाई अपरेसन गर्नुभयो त्यो बिरामी मर्ने सङ्घारमा पुग्यो। 6 दिनसम्म होस आएन। जब त्यो बिरामी मर्छ भनेर उहाँहरूले आशा मारिसक्नु भएको थियो, एकजना साधु त्यो हस्पिटलभित्र प्रवेश गरेर एउटा उहाँले ल्याएको बुटी घोटेर जब मुखमा राखिदिनु भयो, बिरामी तत्काल उठ्यो। र उहाँलाई यति ठुलो विश्वव्यापी भारतमा को चाहिँ एउटा नामुद कलेजमा उहाँले पढेको, इङ्ल्यान्डको त्यत्रो शक्तिशाली विश्वविद्यालयमा पढेको, त्यो सारा विद्या काम नलागेर एउटा जोगीको बुटी काम लाग्यो भनेपछि यो सारा विश्वलाई सञ्चालन गर्ने जो मूल संयन्त्र छ त्यसमा त्यो तारमा हामी यदि जोडिएनौँ भने हामीसँग कुनै शक्ति हुँदो रहेनछ। हामी जतिसुकै धेरै कुरा पढौँ, उहाँलाई त्यो लाग्ने बित्तिकै उहाँले सन्यास लिनुभयो र शङ्कराचार्य परम्पराको उहाँ चाहिँ सन्यासी हुनुभयो। उहाँ चाहिँ सच्चिदानन्द सरस्वतीको नामले परिचित हुनुभयो र भारतका अनेक राष्ट्रहरू राज्यहरू घुम्दै घुम्दै काशीमा आएर उहाँले चाहिँ सम्पूर्ण विद्याको अभ्यास गर्नुभयो, धेरै विद्याको अभ्यास गर्नुभयो। म त्यो जम्मै फेरिस्तमा जाँदै जान्न, 4 मिनटको समय अत्यन्तै थोरै हो। र त्यसपछि उहाँ नेपाल प्रवेश गर्नुभयो र नेपालको यो काठमाडौँ उपत्यकाका अनेक शक्तिपीठहरूमा उहाँले बस्दै साधना गर्दै बस्दै साधना गर्दै र धेरै मान्छेहरूलाई उपदेश गर्दै अन्ततोगत्वा खप्तड क्षेत्रमा गएर जुन -10 सम्मको चाहिँ त्यो चिसोपना भएको 6 महिना हिमपात भइरहने त्यस्तो ठाउँमा गएर आफ्नो आश्रम बनाउनु भयो र त्यहाँ 50 वर्ष उहाँले बिताउनु भयो। त्यस क्रममा उहाँका अलौकिक उहाँले त्यहाँ अलौकिक शक्ति आर्जन गरेका अनेक उदाहरणहरू छन्। उहाँले त्यहाँका जडीबुटीका बारेमा सम्पूर्ण ज्ञान हासिल गर्नुभयो। उहाँले योग साधना गर्नुभयो, उहाँले आयुर्वेदको साधना गर्नुभयो। यतिसम्म कि उहाँका जीवनमा त्यहाँका वनस्पति, त्यहाँका चाहिँ चराचुरुङ्गी, त्यहाँका बाघ भालु जस्ता हिंस्रक जनावरसहित उहाँको आश्रममा आएर उहाँको नजिकै लता वृक्ष वनस्पतिसहित झुक्थे। बाघ आएर उहाँको चाहिँ ढोकामा बस्थ्यो र त्यसको काँडो झिकेर उहाँले उपचार गर्नुहुन्थ्यो भन्ने सम्मका थुप्रै कुराहरू हामीले सुन्न पाएका छौँ। र उहाँका थुप्रै ग्रन्थहरू छन्, यहाँहरूले कति धेरैले पढिसक्नु भएको छ। विचार विज्ञान छ, धर्म विज्ञान छ, आरोग्य विज्ञान छ, आयु विज्ञान छ, स्वास्थ्य विज्ञान छ, नारी धर्मका सन्दर्भमा थुप्रै उहाँले चिन्तनहरू दिनुभएको छ। ती ग्रन्थहरू अहिले पनि हामीले पढ्यौँ भने हाम्रो जीवनै मा ठुलो परिवर्तन आउँछ भन्ने मलाई लाग्छ। म पनि धेरै नै प्रभावित भएँ उहाँको एउटा विचार विज्ञान छात्रावासमा पढ्दै गएको, आखिर मान्छे केले बनेको छ भन्ने सन्दर्भमा त्यो विचार विज्ञानमा यस्तो कुरा राखिएको छ, यो संसार कस्तो छ भनेर तपाईँलाई अहिले मैले प्रश्न गरेँ भने तपाईँले बताउनै सक्नुहुन्न। तपाईँको जस्तो विचार छ यो संसार त्यस्तै छ। त्यो त सेक्सपियरले नै भनेको हो नि। त्यसैले विचारले संसार बनाउँछ, विचारले भावना बनाउँछ, विचारले हाम्रो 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 चिन्तन निर्माण गर्छ, हाम्रो चिन्तनले हाम्रो चाहिँ स्वास्थ्य निर्माण गर्छ, हाम्रो स्वास्थ्यले हाम्रो आयु निर्धारण गर्छ। त्यसकारण यो विचार विज्ञान भन्नेमा त्यसको निष्कर्ष हो यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। आज मञ्चमा भएका मान्छेहरूलाई विचार विज्ञानका दृष्टिले यसो निहालौँ। अहिले जो जो जस्तो जस्तो बन्नुभएको छ उहाँहरूकै विचारको परिणाम हो। म अहिले माननीय मन्त्रीज्यूको कुरा गर्दैछु, उहाँलाई युवा अवस्थादेखि नै यस्तै म बन्नुपर्छ, यही नै मेरो ध्येय हुनुपर्छ, यही नै मेरो लक्ष्य हुनुपर्छ, यही नै मेरो गन्तव्य हुनुपर्छ भन्ने त्यो विचारको श्रृङ्खला उहाँले निर्माण गर्दा गर्दै त्यो विज्ञान बन्यो। त्यो विज्ञान अब प्रयोगमा आयो। प्रयोगमा आउँदा अहिले यहाँ यो स्थितिमा हुनुहुन्छ। मैले अस्ति एउटा कार्यक्रममा बोल्दा भनेको छु, आज यो संस्कृत माध्यमिक विद्यालय हाम्रो वाल्मीकि विद्यापीठ या नेपाल संस्कृत विश्वविद्यालयले दिग्विजय गरेको छ, जसका विद्यार्थी यो राष्ट्रका सर्वोच्च पदमा हुनुहुन्छ रामचन्द्र पौडेल। आज नागरिक उड्डयन पर्यटन मन्त्री हाम्रो अगाडि हुनुहुन्छ र उहाँले अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरेर आउनुभयो भन्ने हामीले सुनेका छौँ। पुरस्कार शब्द नै आफैमा हामीलाई अगाडि लान्छ भन्ने अर्थ हो र युवावस्थादेखि पुरस्कार पाउँदै पाउँदै आएर आज उहाँको जो एउटा यशस्वी छवि बाहिर देखिएको छ, म उहाँको जीवनकालमा सबै कुराको सम्भावना देखिरहेको छु। यो देशका जति पनि अब आउने ठुल्ठुला पदहरू छन् र सर्वोच्च पद छ, त्यो पदको पनि सम्भावना नेपाल संस्कृत विश्वविद्यालय, संस्कृत माध्यमिक विद्यालय, वाल्मीकि विद्यापीठमा पीठको सम्भावनामा लेखिएको छ भन्ने मलाई लाग्छ।